काठमाडौँ तराई मधेस द्रुतमार्गको यस्तो छ पछिल्लो अपडेट। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको हालसम्मको भौतिक प्रगति 37% पुगेको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले आयोजना स्थलको निरीक्षण गर्ने क्रममा नेपाली सेनाले दिएको जानकारी अनुसार हालसम्म समग्र भौतिक प्रगति 37.60% र वित्तीय प्रगति 39.56% रहेको छ। यस क्रममा करिब 72 अर्ब 41 करोड रुपियाँ खर्च भइसकेको छ। राष्ट्रपति पौडेलले मकवानपुरको बकिया गाउँपालिकाको 11 र 12 नम्बर वाडामा निर्माण सम्पन्न भएका लेनडाँडा, धेद्रे र महादेवटार सुरुङ मार्गको अवलोकन गरे। निरीक्षणपछि उनले काम छिटो सम्पन्न गर्न निर्देशन दिँदै भने यस आयोजनाले छिट्टै पूर्णता पाएमा आम जनताको दैनिकीमा सहज थपिनेछ। नेपाली सेनाका अनुसार द्रुतमार्गमा कुल 7वटा सुरुङ मार्ग निर्माण हुनेछन्, जसको कुल लम्बाइ 10.979 किलोमिटर छ। हालसम्म लेनडाँडाको 1612 मिटर र धेद्रेको 1728 मिटर सुरुङ मार्ग निर्माण सम्पन्न भएको छ। महादेवटार सुरुङको 65% भन्दा बढी काम पुरा भएको छ। देवीचौर 1 किलोमिटर, सिसौटार 390 मिटर र चन्द्रामभिर 2250 मिटर सुरुङ मार्गको डिजाइन कार्य जारी छ भने मौरीभिर सुरुङको खरिद सम्झौताका लागि स्वीकृति प्राप्त भएको छ। यस द्रुतमार्गमा 89 स्थानमा आकाशे पुल निर्माण गरिनेछ। हालसम्म 50 स्थानका पुलको खरिद सम्झौता सम्पन्न भइसकेको छ। लेनडाँडा र धेद्रे सुरुङ मार्गमा आकाशे पुल निर्माण अन्तिम चरणमा पुगेको छ भने मकवानपुरको राज दमार क्षेत्रमा 5वटा अत्याधुनिक डिजाइनका पुल निर्माण सम्पन्न भएका छन्। आयोजनाका लागि कुल 17,651 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेमा 5,487 रोपनी व्यक्तिगत जग्गा पर्दछ। हालसम्म 5,204 रोपनी व्यक्तिगत जग्गा अधिग्रहणका लागि सूचना प्रकाशित भएकोमा 4,818 रोपनी जग्गा अधिग्रहण सम्पन्न भएको छ। बाँकी 388 रोपनी जग्गा अधिग्रहण प्रक्रिया विवादका कारण रोकिएको छ, विशेष गरी ललितपुरको खोकना बुङमती क्षेत्रमा। सेनाले हालसम्म 36,179 रुख कटानी गरेको र त्यसको सट्टामा 7,05,552 बिरुवा रोपेको जनाएको छ। 70 किलोमिटर 977 मिटर लम्बाइको यो द्रुतमार्ग 2078 जेठ 2 गते ठेक्का सम्झौता भएर निर्माण थालिएको थियो। मन्त्री परिषदको 2080 वैशाख 5 गते निर्णय अनुसार 2083 चैतभित्र यो आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। तर हालको गति हेर्दा निर्धारित म्यादभित्र काम सम्पन्न हुनेमा सबै पक्षले शङ्का व्यक्त गरेका छन्। यो द्रुतमार्ग नेपालको राष्ट्रिय गौरवको आयोजना हो, जसले काठमाडौँ र तराई बीचको दूरी कम गर्दै द्रुत यातायातको सुविधा प्रदान गर्ने अपेक्षा गरिएको छ। समयमै सम्पन्न गर्न सम्बन्धित पक्षले आवश्यक कदम चाल्नुपर्नेमा जोड दिएको छ।